सकिन्छ भने रामनामी पनि, होइन भने टीका र मालाको व्यवस्था बाजा समूहलाई गर्नुहोला। पञ्चकन्यालाई, बाजा समूहलाई टीका र मालाको व्यवस्था गर्नुहोला। लाइन नछोडिकन यहाँहरू लाइनबद्ध भएर रोकिनुहोला। प्रचार प्रसारको गाडी जब यहाँ आउनेछ, गुरुदेवको जब यहाँ आगमन हुनेछ, भागवतको पुस्तकलाई हामी अगाडि लगाएर ध्रुव गुरुले पुस्तक, भागवतको पुस्तकलाई पनि सँगसँगै पूजा गर्ने व्यवस्थापन मिलाइदिनु होला। लाइन बनाएर बस्नु विद्यार्थी भाइ बहिनीहरू, अगाडि पछाडि छाडो मछाडो गर्ने होइन, सबै लाइनसँग बस्नु एकदम। स्वयंसेवक मित्रहरू 8-10 जना चारैतिर अघि पछि अघि पछि सबै व्यवस्थापनमा लाग्नुहोला। लाइन कहीँ नबिग्रियोस्, कहीँ धक्कामुक्की नहोस्, पिउने पानीको व्यवस्थापन सबैतिर होस्। यात्रा समापन गरेर आइरहँदा यहाँ स्टेजमा विशिष्ट अतिथिहरूलाई पिउने पानीको व्यवस्थापन होस्। फुलमालाहरू पर्याप्त मात्रामा रहन्, कमसेकम 50 माला यात्रामा लिएर हिँड्नुहोला यहाँहरूले। बीचबीचमै हाम्रा प्रमुख विशिष्ट विशिष्ट अतिथिहरूलाई मालाको व्यवस्थापन गर्नुपर्नेछ। कम्तीमा पनि 50-60 माला यात्राको लागि व्यवस्थापन गर्नुहोला। बोलो भक्तवत्सल भगवानको। सबैले जयकार लगाउनुहोला, सबैले जयकार लगाउनुहोला। बोलो श्याम सुन्दर भगवानको, कृष्णचन्द्र भगवानको जय नभन्ने भक्तहरूको हरिहर भगवानको शैक्षिक एवं धार्मिक महामहोत्सवको। अलि जोडले भन्नु सबैले उच्च स्वरमा। बोलो बालयोगेश्वर महाराज। बस्नुहोला माइक तयारी बनाएर।
ठ्याक्कै हो भ्याइन्छ। रातिको मन भएन क्या यार।
सुस्त सुस्त सुस्त।
मामा दिदीको ओरिजिनल छ।
को लागि पनि म अनुरोध गर्न चाहन्छु। यो आयोजकको अनुरोधलाई मैले यहाँ प्रस्तुत गरिरहेको छु। सम्पूर्णले यो पण्डाल बाहिर रहनुभएका सम्पूर्ण भक्तजनज्यूहरू भित्र आएर बसिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र म
तपाईँ अब कति दिनसम्म हुनुहुन्छ यहाँ?
शुभ।
व्यक्तित्वहरू, विभिन्न वार्डका वार्ड अध्यक्षज्यू, वार्ड सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्बोधन गर्न छुटेका यो महायज्ञ भन्ने बित्तिकै विभिन्न क्षेत्रबाट पाल्नुभएका छ। सम्बोधन गर्न छुट्नुभएका प्रतिनिधि सङ्घ संस्थाहरूलाई सर्वप्रथम म सम्पूर्ण वार्ड अध्यक्षहरूको तर्फबाट र बङ्गलाचुली गाउँपालिका 3 नम्बर वार्डको कार्यालय तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट सादर नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यहाँ यो उद्घाटन कार्यक्रम अथवा यो महायज्ञको उद्देश्य, यो महायज्ञबाट प्राप्त हुने फल अथवा प्रतिफलको बारेमा यहाँ विभिन्न किसिम।
आज हाम्रो यो बङ्गलाचुली गाउँपालिकामा आज प्रथम दिवस भागवतको सिद्धि गणेश भगवान रिद्धि सिद्धि परमात्मा धेरै धेरै धन्यवाद र सम्मान गरौँ। यति लाग्नु भएको छ, यति खट्नु भएको छ, रात दिन उहाँलाई जय जय होस्, जय राधे, जय होस्। सवारी होला, मन्दिर सवारी होस्। अगाडि ल्याउँ, व्यासपीठमा, व्यासपीठ सभा उपनायकको रूपमा यति लाग्नु भएको छ, रात दिन अहोरात्र खट्नु पनि भएको छ। तन मन धन वचन र कर्मले उहाँले अहोरात्र लाग्नु भएको छ।
सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लुम्बहादुर ओली बङ्गलाचुली 5बाट भन्नुभएको छ, दमदमे निवासी, उहाँले नगद रु 11,111, उहाँलाई पनि मैले अगाडि आएर सम्मान ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। केशरबहादुर खत्री बङ्गलाचुली 5बाट भन्नुभएको छ, नगद रु 5001। पानास्वर घरती रङ बङ्गलाचुली 5बाट नगद रु 2100 प्रदान गर्नुभएको छ, उहाँको पनि जय होस्, कल्याण होस्, अगाडि आइदिनु होला। टिकाराम ओली बङ्गलाचुली 5 केवर पानी भन्नुभएको छ, नगद रु 1050 प्रदान गर्नुभएको छ। त्यसै गरी शालिग्राम बुढा बङ्गलाचुली 5 कलिदेबाट नगद रु 2100 प्रदान गर्नुभएको छ। गिरबहादुर ओली बङ्गलाचुली 5 लोछार पानीबाट नगद रु 2100। जोरदार ताली बजाइदिनु होला। र जसले आफ्नो नाम वाचन भएको छ यहाँ हुनुहुन्छ भने अगाडि आएर गुरुको हातबाट पुष्पटिका अर्पण गर्नुहोला र सम्मान पत्र हामीले भोलिको सत्रमा वितरण गर्ने कुरा पनि मैले यहाँहरूको बीचमा जानकारी राखेँ। विष्णु रावत बङ्गलाचुली 5 मुर्कुटीबाट भन्नुभएको छ, नगद रु 1110 प्रदान गर्नुभएको छ। चेतबहादुर ओली बङ्गलाचुली 5 केवर पानीबाट नगद रु 1505 भन्नुभएको छ, उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गर्न मैले अनुरोध गरेँ। दुर्गाबहादुर ओली बङ्गलाचुली 5 लोहार पानीबाट नगद रु 1555 प्रदान गर्नुभएको छ, उहाँको पनि जय होस्, कल्याण होस्, मङ्गल होस्। त्यसै गरी खिमा पुन बङ्गलाचुली 6 गदारीबाट 1050 प्रदान गर्नुभएको छ। यमबहादुर खत्री बङ्गलाचुली 6बाट भन्नुभएको छ, रिमान्ड निवासी 10,045 प्रदान गर्नुभएको छ। नेपाल महिला रक्षा केन्द्र बङ्गालाचुली कमिरे चौर भन्नुभएको छ, नगद रु 10,255। जोरदार कृपया तालीको कन्जुसाइ नगरिदिनु होला। रिखीराम सापकोटा बङ्गालाचुली 6बाट तिमीलेबाट 1005, प्रगतिशील कृषक समूह बङ्गालाचुली 5 मसुरीबाट 5315 अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला। पिस्ती कोट भन्नुभएको छ, यमबहादुर खत्री छोरा पारस खत्रीबाट 1111, बलबहादुर थापा बङ्गालाचुली 5 जहरेबाट 1050 हामीलाई प्रदान गर्नुभएको छ। र यहाँ आयोजक समितिको निर्णय अनुसार ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामीले आजको सत्रमा राखेका छौँ। यस भेगमा रहनुभएका ज्येष्ठ नागरिक आमा बुवाहरूलाई मैले तयारी अवस्थामा रहन र स्वयंसेवक साथीहरूलाई अथवा आयोजक पदाधिकारीहरूलाई ज्येष्ठ नागरिक बुवा आमालाई यहाँसम्म ल्याएर सम्मानको कार्यक्रममा सहभागी गराइदिनु हुन मैले अनुरोध गरेँ। म केही समयमा नै उहाँहरूको नाम वाचन गर्नेछु। हामीलाई यसै क्रममा ठगबहादुर खत्री बङ्गलाचुली 5 मुर्कुटीबाट भन्नुभएको छ, कलश वितरणको कार्यक्रममा अथवा कलशको महिमा ठुलो छ। पूज्य गुरुदेवले यो कलशको बारेमा अझ विशेष यसको महिमा पक्कै पनि श्रवण गराउनुहुनेछ। यो कलश हजुरहरूले ग्रहण गरेर आफ्नो घरमा लगेर राख्नाले घरमा सुख शान्ति समृद्धि, घरमा श्रीवास लगायत धेरैभन्दा धेरै पुण्य आर्जन हुन्छ। यो कुरा मैले यहाँहरूको बिचमा राखेँ। कहिलेकाहीँ बुढाबुढीको ठ्याक्कठुक्क पर्छ है, बुढाबुढीको झगडा परालको आगो भन्छन्, त्यो झगडा पनि शान्ति हुन्छ है। विशेष गुरुहरूबाट अभिमन्त्रित जलले भरिएको यो कलश हजुरहरूले ग्रहण गर्नुहोला। धेरैभन्दा धेरै नामहरू यहाँ आइसकेको छ। कलश ग्रहण गर्ने दानवीर दाताहरूको नाम जोड्नुभन्दा अगाडि यस भेगमा रहनुभएका यो साँच्चै नै पर्यटकीय नगरी बङ्गलाचुली गाउँपालिका अथवा विशेष यस 5 नम्बर 6 नम्बर आसपासमा रहनुभएका आमा बुवाहरू, जो ज्येष्ठ नागरिक हाम्रा अभिभावक जो एउटा भगवानका स्वरूप हुन्, उहाँहरूले देखाएको बाटोमा हामी हिँड्नुपर्नेछ र उहाँहरूलाई हामीले सम्मान गर्नुपर्नेछ। यसैबीचमा ज्येष्ठ नागरिकहरू हाम्रा भगवानका अवतार हुन्। उहाँहरूले यहाँसम्म आएर आफ्ना नातिहरूलाई देखाउने बाटो अथवा उहाँहरूले गर्ने यो दानले पनि एउटा पाठ सिकाउनेछ। यसैबीचमा म ज्येष्ठ नागरिकहरूको नाम वाचन गर्न गइरहेको छु। क्रमशः मैले नाम वाचन गरे सँगसँगै स्वयंसेवक साथीहरू, पदाधिकारीहरू यहाँसम्म ल्याइदिनु होला र ज्येष्ठ नागरिक आमा बुवाहरू यहाँसम्म आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। बङ्गलाचुली 5 मुर्कुटी निवासी भन्नुभएको छ, 79 वर्षको हुनुहुन्छ। महावीर ओलीज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः बङ्गलाचुली 5 कुडोले निवासी 71 वर्ष हुनुभएको छ, रम्मी ओलीज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। महावीर ओली, रम्मी ओली। त्यसै गरी बङ्गलाचुली 5 गवारीबाट 75 वर्षको हुनुहुन्छ पुतली महरा भन्नुभएको छ। त्यसै गरी झेलनेटा भन्नुभएको छ, बङ्गलाचुली 5 झेलनेटा निवासी 71 वर्षीय टेकी खत्रीज्यू अगाडि मण्डपसम्म आइदिनु होला। त्यसै गरी मसरे भन्नुभएको छ, बङ्गलाचुली 5 मसुरे निवासी 73 वर्षीय सेतुला खत्रीज्यूलाई अगाडि आएर सम्मान ग्रहण गर्न अनुरोध गरे। त्यसै गरी जेदु महरा बङ्गलाचुली 5 मसुरे भट्ट घरे भन्नुभएको छ, 70 वर्षीय जेदु महराज्यूलाई अगाडि आएर सम्मान ग्रहण गर्न मैले अनुरोध गरेँ। शालिग्राम खत्री भन्नुभएको छ, मसुरे नै निवासी 76 वर्षीय शालिग्राम खत्रीज्यूलाई अगाडि आएर सम्मान ग्रहण गर्न मैले अनुरोध गरेँ। ज्येष्ठ नागरिक जसको नाम वाचन गरिरहेको छु, देखिरहनु भएको छ भने कृपया यहाँसम्म ल्याइदिनु होला अथवा आउन सक्नुहुन्छ भने आउनुहोला।
जय हिन्द।
यहाँहरूको सम्मानको कार्यक्रम छ। एनुका महरा भन्नुभएको छ, बङ्गलाचुली 6 रिमानबाट हामीलाई जो 70 वर्षको हुनुहुन्छ एनुका महाराजज्यूलाई अगाडि आउन मैले अनुरोध गरेँ। त्यसै गरी तुलसी खत्री बङ्गलाचुली 5 मसुरेबाट 70 वर्षको हुनुहुन्छ, तुलसी खत्रीज्यूलाई अगाडि आउन अनुरोध गरेँ। त्यसै गरी दमदमे भन्नुभएको छ, बङ्गलाचुली 5 दमदमे निवासी 71 वर्षीय लुबहादुर वलीज्यूलाई अगाडिसम्म ल्याइदिनु मैले अनुरोध गरेँ, लुबहादुर वलीज्यू।
आउनु आउनु, ठिकै छ, त्यहीँबाट ल्याउला। बाँकी तलले।
त्यसै गरी फलिदे निवासी भन्नुभएको छ, उनीहरू हाम्रा अभिभावक, हाम्रा सर्जक, हामीलाई असल पथमा हिँडाउने सर्जकहरूको यहाँ उपस्थिति हुँदैछ। नर्मी बुढा पुनाराम खत्री सँगसँगै रोमबहादुर वली मुर्कुटीबाट 81 वर्षीय भन्नुभएको छ, अगाडिसम्म आइदिनु होला। प्रेमबहादुर जीसी 6 टोड्के लेख भन्नुभएको छ, त्यसै 81 वर्षीय प्रेमबहादुर जीसीज्यूलाई अगाडि आउन मैले अनुरोध गरेँ। सँगसँगै मुर्कुटी निवासी 70 वर्षीय हर्कबहादुर बुढाज्यूलाई पनि अगाडि आएर सम्मान ग्रहण गर्न मैले अनुरोध गरेँ, ताली बजाइदिनु होला। निमबहादुर जीसी झेलनेटाबाट 81 वर्षीय भन्नुभएको छ, निमबहादुर जीसीज्यूलाई पनि अगाडि आउन मैले अनुरोध गरेँ। यसै गरी क्रमशः टिकाराम ओली बङ्गलाचुली 5 केवर पानीबाट भन्नुभएको छ। 85 वर्षीय टिकाराम ओलीज्यूलाई यहाँसम्म ल्याइदिनु न मैले अनुरोध गरेँ। त्यसै गरी बङ्गलाचुली 5 मोरकुटीबाट नै हामीलाई भन्नुभएको छ 89 वर्षीय पुना ओलीज्यूलाई पनि अगाडि आएर गुरुको हातबाट पुष्प टीका अर्पण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। देवकला घरती 70 वर्षीय लोहार पानीबाट भन्नुभएको छ। देवकला घरतीज्यूलाई पनि अगाडि आउन अनुरोध गरेँ। तनी खत्री लोहार पानीबाट भन्नुभएको छ 81 वर्षीय तानी खत्रीज्यू।
जय राम
त्यसै गरी शिवा रावत गदारी निवासी शिवा रावत 72 वर्षीय हुनुहुन्छ। उहाँहरू सम्पूर्ण अग्रजहरू जो हाम्रा पथ प्रदर्शक हुनुहुन्छ, हामीलाई सही मार्गमा हिँडाउने एउटा अभिभावक हुनुहुन्छ, उहाँहरूकै कारणले आज हामी यो ठाउँसम्म आइपुग्न सफल भएका छौँ। समादरणीय भक्त सज्जनवृन्दहरू, एकचोटि पुनः उहाँहरूको जय होस्, कल्याण होस्। एकचोटि जोरदार ताली बजाइदिनु होला ज्येष्ठ नागरिकहरूको लागि भन्दै उहाँहरूको लागि जो सम्पूर्ण।
सबैले
हो कि धर्म बाबा आमा रुँदैछन् घर घरमा, कलियुगको हो कि धर्म बाबा आमा रुँदैछन् घर घरमा, ओ बाबा आमा रुँदैछन् घर घरमा।
सबैले
आमा बाबा रुवाएर कुन देवता पुज्ने, घरका ईश्वर छाडी कहाँ कुन देवा रुवाएर कुन देवता पुज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता रज्ने। जति तीर्थ व्रत तप दान पुण्य गर, तिम्रो कारण आमा रोए सबै हुन्छ शून्य। कलियुगको हो कि धर्म आमा बुबा रुँदैछन् घर घरमा, आमा बुबा रुँदैछन् घर घरमा।
कली र आज कली युद्ध भयङ्कर युद्ध भइराखेको थियो।
ए दुष्ट
आज कली डराउन लाग्यो, भाग्न लाग्यो, तर राजा परीक्षितले समाएर उसलाई दण्ड दियो।
अघि त निकै आयुको कुरा गर्दै थिइस्, नहाय आयुको कुरा गर्दै थिइस् होइन?
कलीलाई समाएर तरबार उठाएर मार्ने तयारी गर्दै थियो आज राजा परीक्षितले।
अब
तर आज कलीले महाराज महाराज
माफ गरिदिनु होला राजन,
ठिक छ, शरणमा परिहालिस्, तेरो मरण मेरो हातबाट हुने छैन। तर सुन, मेरो राज्यबाट गइहाल, गइहाल मेरो राज्य।
उत्तरमा हिमालय, दक्षिणमा गङ्गा सागर, यत्र तत्र सर्वत्र हजुरकै राज्य छ। हे राजन, म कहाँ जाउँ, कहाँ जाउँ राजन? म यहीँ बस्न चाहन्छु राजन।
अघिको शर्त बमोजिम जसले युद्धमा पराजित हुन्छ त्यो यो राज्यबाट भाग्नु पर्नेछ। मन्जुर कि छैन? गइहाल, मेरो राज्यमा तँलाई एक अंश पनि बस्ने स्थान छैन, गइहाल।
राजन, त्यसो नभन्नुहोस् राजन, म कहाँ जाउँ राजन, कहाँ जाउँ?
सबैतिर सबैतिर चारैतिर हजुरकै राज्य छ राजन। म यहीँ बस्न चाहन्छु राजन, मलाई ठाउँ दिनुहोस् राजन, म यहीँ बस्न चाहन्छु।
आज कालीले बिलौना गर्दैछ कि म हजुरकै नागरिक हुँ, दुष्ट भए पनि।
शरणमा परिहालिस् तैपनि मेरै प्रजा होस्, त्यसैले तँलाई मार्दिन र देश निकाला पनि गर्दिन। तर म जहाँ जहाँ भन्छु त्यहीँ त्यहीँ गएर बास बस्छु।
हुन्छ राजन, हुन्छ।
त्यसैले सुन, जहाँ जहाँ म भन्छु तेरो बास त्यहीँ त्यहीँ हुनेछ। जा गएर जहाँ हत्या हिंसा हुन्छ वधशालामा गएर बास बस, जा गएर बास।
छी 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 राजन, यो त खराब छ, अलिक राम्रो स्थान दिनुहोस् राजन।
अनि सुन, जहाँ मदिरा सेवन हुन्छ त्यहाँ गएर तेरो बास हुनेछ। जा गएर मदिरालयमा गएर बास।
छी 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 राजन, यो पनि खराबै हो राजन, अलिक राम्रो।
यति मात्रै होइन, जहाँ जुवा तास खेलिन्छ जुवा घरमा तेरो बास हुनेछ, गएर
झन् खराब हो महाराज,
छी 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 राजन, यो त झनै खराब हो राजन, अलिक राम्रो
मनै नपरे
त्यति मात्रै होइन, जहाँ हत्या, जहाँ द्रव्य पैसाको लागि आफ्नो शरीर बेचिन्छ नि, गएर वेश्यालयमा गएर बस।
स्थान दिनुहोस्। राजन, यो त झनै खराब हो राजन, अलिक राम्रो स्थान दिनुहोस् जसमा कि म सकुशल बास गर्न सकु राजन।
झनै कस्तो फोहोर ठाउँ दिनुभएको राजन।
राम्रो स्थान तँलाई राम्रो स्थान चाहियो होइन? राम्रो स्थान प्राप्त गर्नको लागि राम्रो गुण हुनुपर्छ। के चाहिँ राम्रो गुण छ तँमा? के छ सुन, के राम्रो गुण छ?
छ राजन, छ मसँग छ राजन।
यस्तो दुष्टसँग राम्रो गुण सुन के छ?
सुन्नुहोस् राजन, यत्फलं नास्ति तपस्या न योगेन समाधिना तत्फलं लभते सत्य कलौ केशव कीर्तना। राजन, कलौ केशव कीर्तना। जुन फल सत्य त्रेता द्वापर युगमा जप तप होम यज्ञद्वारा मिल्थ्यो भने सो फल यो मेरो कलियुगमा केवल हरिकै कीर्तनबाट नै मोक्ष प्राप्त हुन्छ, भवसागर तर्न सकिन्छ।
हेलो हेलो,
त्यसैले हे राजन, यो मेरो गुणलाई मध्यनजर गरेर एक राम्रो स्थान दिनुहोस् राजन।
म यतातिर भिडियो खिचिरहेको छु। अँ,
ठिक छ, एउटा गुण भने नि तँसँग राम्रो रहेछ।
कहाँ आउनुभयो?
त्यसैले भन कहाँ बस्न चाहन्छस्?
ए एकैछिन एकैछिन है।
म एउटै स्थान प्रदान गर्छु। भन कहाँ बस्न चाहन्छस्?
ल।
राजन, सुवर्णमा, सुनमा, सुनमा।
सुनमा, सुनमा भगवान श्रीहरिको वास हुन्छ। त्यसैले तँ जस्तो दुष्टलाई सुनमा वास मिल्दैन। जा अरू कुनै स्थानमा।
होइन राजन, बाचा गर्नु भएको थियो राजन, बाचा।
ठिक छ, म बाचामा हालिहालेँ। तेरो वास सुनमा नै हुन्छ, तर यस्तो सुनमा तेरो वास हुनेछ भेटाएको, हराएको, नराम्रो नियतिले कमाएको अथवा चोरेको सुनमा तेरो वास हुनेछ।
अँ दाइ, आउन लाग्नु भएको छ तपाईँ? तपाईँ यता आउन लाग्नु भएको छ?
जा गएर बस, जा गएर सुनमा बस।
ल ल, म यहीँ भिडियो खिचिरहेको छु।
सुनमा बस्न,
हजुर हजुर।
गएर बस सुनमा।
सुनमा बस्न, सुवर्ण बस्न पाइदियो, सुनमा बस्न, सुनमा बस्न, सुवर्ण मामा, मेरो सुवर्ण मामा।
भगवान समय त्यति भयो। एक दिनको कुरा हो, भगवान एक दिन राजा परीक्षित
दुष्ट कलीलाई आफ्नो स्थान प्रदान गरे।
आज एक दिन परीक्षित घुम्दै घुम्दै कलीलाई दमन गरेर
अब पनि अब दरबार जानु पर्यो।
दरबारतिर लागे। जब दरबारमा गए भगवान मुकुट राख्ने कोठामा पुगे। त्यहाँ थुप्रै मुकुटहरू थिए, तीमध्ये सुन मोडिएको एउटा मुकुटमा उनको आँखा पर्यो। त्यो मुकुट
यो सुवर्ण मुकुट असाध्यै सुन्दर रहेछ। यो मुकुट लगाउनु पर्यो आज। यो मुकुट लगाउँछु।
तर भगवान तीमध्ये त्यो सुन भीमसेनले जरासन्धलाई मारेपछि त्यहाँ ल्याएर राखेका थिए, पाण्डवहरू लुकाएर राखेको थियो आफ्ना बाबुबाजेले। परेसीले त्यो मुकुट उठाएर जब शिरमा धारण गरे त उनले बिर्से कि अनितिले कमाएको धन र त्यो सुनमा गएर कलीको बास होस् भनेर कलीलाई बस्न स्थान दिएको कुरा उनले बिर्सिए। त्यो मुकुट पनि अनितिबाट बाबुबाजेले ल्याएको थियो भन्ने बिर्सिएपछि जब सुनको त्यो शिरपेच मुकुट धारण गर्ने बित्तिकै आज कली परीक्षितको शिरमा चढ्यो र त्यही दिन परीक्षितलाई शिकार खेल्ने भावना जाग्यो।
आज कस्तो शिकार खेल्ने इच्छा प्राप्त भइरहेको छ। शिकार खेल्न जाउँ कि क्या?
बसौँ त आमाहरू भएन, यो त साह्रै शोभा भएन।
शिकार खेल्न त जान्छ, तर यसो गर्नु
क्यामेराले भिडियो खिचिरहनु भएको छ। बसौँ सबैजना, सबै भक्तहरू उठेर के गरे।
मार्नु पर्यो,
सबै भगवान यसरी खेल्न जानुभएको थियो। राजा परीक्षित उहाँको मति भ्रष्ट, यो काल चाहिँ
मारिदिन्छु आनन्दै हुन्छ।
लाग्दैन, थाहा छ।
के भइरहेको छ?
आज दिनभर हिँडे, एउटा फिस्टो पनि मरेन, मृग पनि मर्दैन।
डरै लाग्यो
भगवान दौडिरहेका छन्, चारैतिर मार्न खोज्छन् तर भागिदिन्छन्, एउटा पनि
जङ्गलमा। यसलाई मार्नु पर्यो। भोक पनि लागेको छ। यो जङ्गलको बिचमा कहाँ छ?
कतै पानी छैन, कतै छैन। तर आज राजा परीक्षित एउटा कतै मन्त्र आइरहेको सुने।
सुक्खा ठाउँमा पानी पो कहाँ पाउनु मैले?
कसै त्यही नजिकैको जङ्गलमा शमीक नाम गरेका ऋषिले तपस्या गरिरहेका थिए, भगवानको तपस्या गरेका थिए। कतै मन्त्र आएपछि पानी पाइएला कि, खाना पाइएला कि, भोक मेटाउन पाइएला कि भनेर त्यतै आवाज जता आयो त्यतैतिर लागे राजा परीक्षित।
आवाज त यतै आइरहेको छ,
आज
आवाज आइरहेको छ। कता हो? मुनिवर, मुनिवर, प्रणाम गरे मुनिवर। मुनिवर,
नजिकको कुटीमा गए बोलाए,
मलाई साह्रै प्यास लागिरहेको छ मुनिवर, भोक पनि लागिरहेको छ, कृपा गरेर मेरो प्यास मेटाइदिनु पर्यो। प्रभु, उठ्नुहोस् प्रभु, मलाई साह्रै प्यास लागिरहेको छ, भोक पनि लागिरहेको छ प्रभु, उठ्नुहोस्। मुनिवर, म महाराज परीक्षित।
सम्राट आउँदाखेरि
मुनिवर, मलाई साह्रै भोक लागेको छ, प्यास लागेको छ मुनिवर, उठ्नुहोस्, मेरो प्यास मेटाइदिनुहोस्। यो तपस्या गरिरहेको छ कि तपस्याको नाटक गरिरहेको छ? मुनिवर,
अहं प्यासले आत्तिएका, भोकले आत्तिएका यी राजा परीक्षित।
सुन्नुहोस्, म भोक र प्यासले आत्तिएर तेरो कुटीमा प्यास लाग्यो भन्दै आइरहेको छु। तर भने महाराजको सम्मान गर्नुपर्छ भनेर तपस्याको नाटक गरिरहेको छस्।
आज ऋषि ध्यानमग्न थिए, उनलाई परीक्षित आएको पानी मागेको केही थाहा थिएन ऋषिलाई।
महाराजको सम्मान गर्नुपर्छ भनेर तपस्याको नाटक गरिरहेको छस् भनेर तँलाई दुष्ट, तँलाई दुष्ट, जुन देशको अन्न पानी खाएको छस् त्यही देशको राजा आज तेरो कुटीमा आएको छ, त्यो पनि भोक लाग्यो प्यास लाग्यो भन्दै।
आज ऋषिले न परीक्षितलाई पानी दिए न कुनै सम्मान गरे।
त भने महाराजको सम्मान गर्ने त कहाँ हो कहाँ, तपस्याको नाटक गरेर बसिरहेको छस्।
जब ऋषिले चुर भएर अत्यन्तै क्रोधित भए, विनाश काले विपरीत।
त्यो जस्तो दुष्टलाई के दण्ड दिनुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
आज हेर्नुहोस् त,
तँलाई दुष्ट, महाराजको सम्मान नगर्ने तँलाई के दण्ड दिन्छु? तँलाई
आज ऋषिलाई केही थाहा थिएन, भगवान को आयो को गयो, कसले के माग्दैछ। आज स्वामीको नाम गरेका ऋषिलाई थाहा भएन।
के गरौँ यसलाई?
यताउता जब हेर्न लागे कतै केही थियो कि कसरी दण्ड दिनु, मार्नुभन्दा ब्रह्महत्या मार्दाखेरि ब्रह्महत्याको पाप लाग्ला।
ब्रह्म हत्याको पाप लाग्छ, यसलाई दण्ड दिने।
नजिकै आश्रमको ढोका नजिकै एउटा मरेको सर्प जब देखे त यी राजा परीक्षितले त्यो मरेको सर्पलाई जब उठाएर अत्यन्तै दुर्गन्धित त्यो सर्प थियो।
त दुष्ट, मरेको जस्तो नाटक गर्ने, महाराजको सम्मान नगर्ने, त जस्तो दुष्टलाई मरेकै सर्पको माला ठिक छ। ल
आज भगवान मरेको सर्पलाई गलामा लगाइदिएर अपमान गरे ऋषिको, ऋषिको।
दुष्ट, हेर्दै जा दुष्ट, महाराज परीक्षितको क्रोध हेर्दै जा। जब तपस्याबाट विरोधी सृष्टि त त्यसपछि महाराजको क्रोध अझ देख्नेछस्। तँलाई दुष्ट, तँलाई देश निकाला गर्छु, त्यो पनि महाराज परीक्षितको। तँलाई दुष्ट।
जब भगवान यसै उत्तरको हिमालय र दक्षिणको गङ्गा सागरसम्म राज्य गर्नेवाला चक्रवर्ती सम्राट आउँदा पनि यो ती शृङ्गी ऋषिले एक दिनको कुरा हो, अब साँझ पऱ्यो, अबेला हुन लाग्यो, आश्रमतिर मेरो पिताजी पनि, मेरो ऋषि पिताजी एक्लै हुनुहुन्छ भनेर आज शृङ्गी नाम गरेका यी साना बटु आज स्वामीको नाम गरेका आश्रममा जाँदै हुनुहुन्थ्यो। कमण्डलमा जल लिएर कौशिकी नदीको जब जाँदै हुनुहुन्थ्यो, आफूलाई अलिकति नराम्रो सङ्केत उहाँलाई मिलेर होइन के भयो आएको थियो। भगवान यसरी जब एक्कासी देख्नुभयो त पिताजीले ओहो मरेको सर्प गलामा लगाइदिएका छन्।
अन्तिममा उहाँले इति लङ्घित मर्यादं तक्षक सप्तमे हणि दंशति स्म कुलाङ्गारं चोदितो मे तत् गृहम्। आज मेरो पिताजीलाई जसले मरेको यो सर्प गलामा लगाइदियो त्यही व्यक्तिलाई आजको सातौं दिनमा तक्षक रूपी नागले डसेर मर्नु पर्योस् भन्ने श्राप दिए। जल छिर्केर रोइरहेका थिए। जब आफ्नो तपस्या ध्यान
पिताश्री,
पुगिसकेपछि पिताजीलाई बोलाइरहेका थिए त श्रृङ्गी ऋषिले त्यही बेलामा शमीक ऋषि
पिताश्री, उठ्नुहोस्, उठ्नुहोस् पिताश्री,
अरे अरे पुत्र, किन
पिताश्री,
ओहो एक्कासी तपस्याबाट जागृत भएपछि जुरुक्क उठेर भन्न लागे, सोध्न लागे शमीक ऋषिले।
तिमी रोइरहेका छौ?
हजुरको गलामा मरेको सर्प पिताश्री,
अरे पुत्र, यो मरेको सर्प, यो मरेको सर्पले किन गर्छ र पुत्र? यो त मरिसक्यो, यसको कामै सकिसक्यो, अनि तिमी किन रोइरहेका छौ?
पिताश्री, हजुरको गलामा मरेको सर्पले हजुरको अपमान भयो, तपस्यामा लीन सन्तको अपमान भयो। पिताश्री, मैले क्रोध सहन गर्न सकिनँ, त्यसैले जसले हजुरको गलामा मरेको सर्प लगाइदिएको छ त्यसलाई पनि मैले श्राप दिएको छु पिताश्री।
अरे पुत्र, के भन्दैछौ तिमी?
हो पिताश्री, जुन दुष्टले हजुरको गलामा मरेको सर्प लगाइदिएको छ त्यसलाई आजको 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप दिएको छु पिताश्री।
अरे पुत्र, अनर्थ भयो पुत्र, तिमीले कसलाई श्राप दियौ? अब ओहो ओहो, अब म आफै ध्यान दृष्टिले हेर्छु।
जब शमीक ऋषिले ध्यान दृष्टिमा हेरेका थिए त ओहो, उनलाई राम्रो संकेत मिलेन।
अरे पुत्र, तिमीले हाम्रै प्रजा, हाम्रै देशका राजा परीक्षितलाई श्राप दिएछौ बाबु।
पिताश्री, यो के भन्दै हुनुहुन्छ? परीक्षितलाई कसरी मैले श्राप दिन सक्छु?
अरे पुत्र, म ध्यानमा थिएँ, हो राजा पानीको प्यासमा तडपिरहेका थिए, पानी पानी भनेर, तर म पनि ध्यानमा लीन थिएँ, म पनि ब्युझिन सकिनँ, मैले राजालाई पानी दिन सकिनँ। यसमा राजाको केही गल्ती थिएन पुत्र, तर तिमीले आज अन्जानमा श्राप दियो पुत्र, श्राप दियो।
पिताश्री, आखिर
आज भगवान शमीक ऋषिले उपदेश दिए।
मैले त गल्ती भइहाल्यो, अब के गर्ने पिताश्री?
अरे पुत्र, विलम्ब नगर, अब दिइसकेको श्राप फिर्ता हुँदैन, एउटा ऋषि पुत्रले दिएको श्राप। त्यसैले यो कुरा राजा परीक्षितलाई थाहा नहुन सक्छ पुत्र। जाऊ, छिटोभन्दा छिटो गएर राजालाई खबर सुनाऊ कि अबको सातौं दिनमा तक्षक नागले डसेर हजुरको मृत्यु हुँदैछ भन्ने खबर राजा परीक्षितलाई सुनाऊ।
जी आज्ञा पिताश्री,
जाऊ जाऊ, छिटो जाऊ पुत्र, विलम्ब नगर।
जी आज्ञा।
आज भगवान शमीक पुत्रका कुरा सुने समय मुनिले परीक्षितले आफूले गरेको अपमान कुनै ख्याल नराखी पुत्रले उनलाई श्राप दिएको पश्चाताप गर्दै भने, हे बाबु, गलामा लगाइदिएको मरेको सर्प निकालेर फालिदिँदा भइहाल्थ्यो, तर तिमीले त्यति सानो लगाइदिएन। परीक्षित जब फर्केर महलमा गए त शिरबाट जब मुकुट खोलेर पहिलेको स्थानमा जब राखिदिएका थिए, मुकुटसँग उनको शिरबाट कली उत्रेर मैले आज के गरेँ, म कति निच रहेछु, मैले गरेको यस्तो व्यवहारले म माथि चाँडै घोर विपत्ति आउनेछ र आओस्। कसैको सम्मान छ भने 2 मिनट हाम्रो उद्घोषक गुरुले एक दुईजना दानवीरको नाम लिँदै हुनुहुन्छ, आरती तयार गरिदिनु होला र सबैजना आरती गर्दा सबै उठेर आरती गर्नेछौँ। 5-10 मिनटभित्र हामी यहाँबाट बिदा हुनेछौँ। रातिको कार्यक्रममा हामीले भव्य रूपमा कार्यक्रम, सांस्कृतिक कार्यक्रम आयोजना गर्नेछौँ। सबैजना 6 बजेदेखि आउनुहोला आचार्य गुरुहरूबाट प्रवचन। यसै गरी हाम्रो उपव्यास गुरुबाट 6:30 बजेदेखि प्रवचन हुनेछ र विभिन्न बाहिरबाट आउनुभएका पाहुनाहरू हुनुहुन्छ भने हामीले नामहरू दिनुहोला। आयोजक समिति अलिक सक्रिय हुनु पर्यो। अन्य ठाउँहरूमा भागवतमा जति सक्रियता हुन्थ्यो त्यति अलि हामीले सक्रियता पाएका छैनौँ यो यज्ञमा। अलिकति अतिथिहरू ल्याउने, दानवीरहरू ल्याउने, व्यक्तिहरू आउँदाखेरि, पत्रकार बन्धुहरू आउँदाखेरि सोधेर नाम उच्चारण गरेर सम्मानको लागि मञ्चमा ल्याइदिनु होला, फितलो नगराउनुहोस्। कार्यक्रमलाई भोलि महायज्ञलाई महायज्ञ जस्तो बनाउनु गहराज खट्नुहुनेछ। अहिले आरती पछि तुरुन्तै हाम्रो समीक्षात्मक बैठक अनिवार्य रूपमा मूल आयोजक समारोह समितिका उपसमितिका संयोजकज्यूहरू मञ्चमा आइदिनु होला समय साथमा बैठकको लागि। कुनै पनि अतिथि आउँदाखेरि पहिला व्यासपीठमा ल्याउने, सम्मान गरेर बल्ल मञ्चमा राखौँला। यो तरिका पनि जान्नु होला। एकपल्ट भनेपछि फेरि दोहोरो पटक भन्न नपाउँदा नहुँदा भन्न नपर्दा राम्रो हुन्थ्यो। आयोजक समिति पदाधिकारीहरू अतिथि ल्याउँदा दानवीर ल्याउँदा व्यासपीठमा सम्मान गराएर मात्र मञ्चमा राखिदिनु होला। र जति पनि दानवीर आउनुहुन्छ आदरणीय गुरुदेवलाई यो ध्वनि यन्त्र दिँदै यो अमृतरूपी श्रीमद् भागवत कथा आजलाई यही विश्राम लिँदै भोलि श्रीमद् भागवत कथामा अत्यन्तै रोचक खटवाङ्ग चरित्रको भोलि म आएर व्यासपीठमा बस्दा बित्तिकै यहाँ कथा प्रारम्भमा लीला झाँकी सुरु हुन्छ। पहिलो झाँकी, दोस्रोमा भोलि हिरण्याक्ष र वराह भगवानको युद्ध हुनेछ। यहाँ भोलि हिरण्याक्ष राक्षस आउनेछन्। हवन कुण्डमा आफ्नो जीवन किन समाप्त गरिन्, भोलि अत्यन्तै रोचक कार्यक्रम छ। आज रातिको त झन् विशेष, आज छुट्यो भने धेरै कुरा भोलि पछुतो लाग्छ। सबैजना आरती गरेर छिटो छिटो घरमा जाने, भोजन गर्ने अनि जे काम छ तुरुन्तै सकाएर 6 बजे आएर बस्नु होला। फेरि ठाउँ नपाइएला बाहिर जाडोमा उभिएर हेर्नु पर्ला। आज भरिन्छ यहाँ, धेरै टाढाबाट भक्तहरू आउँदै हुनुहुन्छ। कोही अतिथि आउँदा बित्तिकै नाम लिस्ट उद्घोषकज्यूको व्यासमा पुऱ्याइदिनु होला। जय जय श्री राधे। बाँकी आदरणीय गुरुबाट अनि आरती, तत्पश्चात फुलपाती गरेर हामी जानेछौँ। फुलपाती गर्दाखेरि पुष्पाञ्जली गर्दा फुल हुनेले फुल लिने, नहुनेले हात जोडेर उठेर नमस्कार गरेर गर्नुपर्छ है त हजुर। ल बाँकी।
उहाँहरूलाई अगाडि आएर गुरुको हातबाट पुष्पटीका अर्पण गरेर अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र विलम्ब नगरिकन सन्ध्याकालीन सत्रमा यहाँहरूको उपस्थितिको आशा राख्दै कमा खत्री बङ्गलाचुली 5 मसुरेबाट भन्नुभएको छ, नगद रु 3100 प्रदान गर्नुभएको छ। अगाडि मण्डपसम्म आइदिनु होला सम्मान ग्रहणको लागि। यसै गरी सम्मानकै क्रममा तुलाराम खत्री भन्नुभएको छ, बङ्गलाचुली 5 मुसुरेबाट नै भन्नुभएको छ। उहाँले कलश खरिद भन्नुभएको छ। कलशको नाम म एकैचोटि यहाँहरूको बिचमा वाचन गर्नेछु। भूपबहादुर महरा बङ्गलाचुली 5 मोरकुटीबाट भन्नुभएको छ, 1505 प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, कल्याण होस्, मङ्गल होस्। यसै गरी तेजबहादुर ओली बङ्गलाचुली 6 गदारीबाट भन्नुभएको छ, नगद रु 5005। अगाडि मण्डपसम्म आइदिनु होला, मैले जसको नाम वाचन गरिरहेको छु। मोहनलाल ओली बङ्गलाचुली 6 टोड्केलेकबाट भन्नुभएको छ, नगद रु 2015।